देशका अन्य भूभागमा संक्रमित ओह्रालो लागिरहेको बेलामा काठमाडौँ उपत्यकामा भने कोरोना संक्रमण फैलिने क्रम तीव्र गतिमा रहेको छ। उपत्यकाका तीनै जिल्लामा 10 दिनदेखि निषेधाज्ञा लागू हुँदा पनि संक्रमितहरू बढिरहेका छन्। उपत्यकाका 3 जिल्लामध्ये काठमाडौँमा कोरोनाले महामारीको रूप लिन थालेको हो। कोरोनाको हटस्पट बन्दै गएको उपत्यकामा पछिल्लो 24 घण्टामा अहिलेसम्मकै उच्च 415 जना नयाँ संक्रमित थपिएका छन्। जसअनुसार काठमाडौँ जिल्लामा 350 जना, भक्तपुरमा 54 र ललितपुरमा 11 जना नयाँ संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँ संक्रमितको यो संख्या अहिलेसम्मकै उच्च हो। यो संख्या अस्तिभन्दा हिजो, हिजोभन्दा आज झन झन बढिरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना उपचारको लागि केन्द्रीय अस्पतालमा 1000 बेड, प्रादेशिक अस्पतालमा 1957 र 649 पालिका हरेकमा 5 बेडका अस्पतालका दरले 3245 बेड थप गरेको छ। मन्त्रालयले यो जनशक्ति सहितको पूर्वाधार विकास थप गरेको जनाएको छ। यस्तै कोभिड उपचारमा समन्वय गर्ने सिलसिलामा स्वास्थ्य मन्त्री भानुभक्त ढकालसहित नेपाल चिकित्सक सङ्घ, स्वास्थ्यकर्मी सङ्घ, नर्सिङ सङ्घ लगायतको बैठक बसेर केही स्वास्थ्य सम्बन्धी निर्णय गरेको पनि जनाएको छ। यस्तै शुक्रबार थप 3वटा अस्पताललाई कोभिड-19 अस्पतालको रूपमा सूचीकृत गरेको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार सूचीकृत हुने अस्पतालमा वीरगञ्जको नेसनल मेडिकल कलेज टिचिङ अस्पताल, काठमाडौँको कान्तिपुर र जनमैत्री अस्पताललाई कोभिड-19 अस्पतालमा सूचीकृत गरेको हो। हाल बन्द अवस्थामा रहेको जनमैत्री अस्पताललाई कोभिड अस्पतालको रूपमा विकास गर्न काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का अध्यक्ष मुकुन्द रिजालले पहल गरेका थिए। सत्तारूढ नेकपाको शनिबार बस्ने भनिएको सचिवालय बैठक स्थगित भएको छ। पार्टी अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच शुक्रबार बालुवाटारमा भएको छलफलपछि शनिबार बस्ने भनिएको बैठक भदौ 18 गतेसम्मका लागि स्थगित भएको हो। कोरोना संक्रमण बढेका कारण बैठक स्थगित भएको जानकारी पाएको अध्यक्ष दाहालका प्रेस संयोजक विष्णु सापकोटाले बताएका छन्। स्रोतका अनुसार सचिवालय सदस्य समेत रहेका रक्षा मन्त्री ईश्वर पोखरेल र गृहमन्त्री रामबहादुर थापा उपस्थित बैठकमा सहभागीलाई कोरोना संक्रमण देखिएकाले सचिवालय बैठक स्थगित भएको हो। पोखरेल र थापा एक साता आइसोलेसनमा बस्ने भएका छन्। यसअघि पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालको सुरक्षामा खटिएका सुरक्षाकर्मीलाई कोरोना संक्रमण देखिएपछि नेता नेपाल घरमै आइसोलेसनमा बसेका थिए। नेता नेपालको आइसोलेसन बस्ने अवधि सकिएको भोलिपल्ट अर्थात् भदौ 13 गते सचिवालय बैठक तय भएको थियो। आगामी बैठकमा विवाद समाधानका लागि कार्यदलले बुझाएको प्रतिवेदनमाथि छलफल हुने भएको छ। पाँचौं चरणको उद्धार उडान सुरु भएपछि मलेसियाबाट एकै दिन 15वटा शव नेपाल ल्याइएको छ। शुक्रबार बिहान 7:45 बजे नेपाल एयरलाइन्सको जहाजबाट 15वटा शव ल्याइएको वैदेशिक रोजगार बोर्डले जनाएको छ। कोरोना भाइरसको कारणले अन्तर्राष्ट्रिय उडान रोकिएपछि विदेशमा ज्यान गुमाएका नेपाली कामदारका शव अलपत्र परेका थिए। उद्धार चार्टर उडान सुरु भएपछि विभिन्न मुलुकबाट अहिलेसम्म 290वटा शव नेपाल ल्याइएको छ। पछिल्लो चरणमा सरकारले विदेशमा भिजा सकिएर अलपत्र परेका नेपालीको उद्धार गर्न चार्टर गरिरहेको विमानमा नेपाली कामदारको शव ल्याउन थालिएको हो। शुक्रबार मात्र मलेसियाबाट 15वटा शव नेपाल आएका हुन्। काभ्रे, रूपन्देही, झापा, महोत्तरी, सोलुखुम्बुको एक एक र गुल्मीको 2वटा शव आज नेपाल ल्याइएको छ। वैदेशिक रोजगार बोर्डका प्रवक्ता दीनबन्धु सुवेदीका अनुसार नियमित उडान हुन नसक्दा विदेशमा अड्किएर रहेका शव चार्टर उडान भएपछि नेपाल ल्याइएको हो।
संक्रमणबाट गत 24 घण्टामा थप 12 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार मृत्युको औपचारिक रूपमा पुष्टि गरेको हो। मृतकमा 4 महिला र 8 जना पुरुष रहेका छन्। मृत्यु हुने महिलाहरूमा मोरङका 56 वर्षीय र 65 वर्षीय, भक्तपुरकी 63 वर्षीय र मकवानपुरको 71 वर्षीय महिला रहेका छन्। यसैगरी मृत्यु हुने पुरुषमा उदयपुरको 52 वर्षीय, पर्साका 72 वर्षीय, धनुषाका 45 वर्षीय, सिराहाका 55 वर्षीय, झापाका 83 वर्षीय, चितवनको 51 वर्षीय, कास्कीका 52 वर्षीय र रूपन्देहीका 60 वर्षीय पुरुष रहेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 195 पुगेको छ। नेपालमा थप 927 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 927 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयले शुक्रबार आयोजना गरेको नियमित कोरोना मिडिया ब्रिफिङका क्रममा प्रवक्ता डाक्टर जागेश्वर गौतमले हालसम्म 36,456 संक्रमित रहेको पनि जानकारी दिएका छन्। उद्योगपति विनोद चौधरीलाई कोरोना संक्रमण पुष्टि भएको छ। नेपाली कंग्रेसको सांसद समेत रहेका चौधरीले ट्विटर मार्फत आफूलाई कोरोना संक्रमण पुष्टि भएको जानकारी दिएका छन्। शुक्रबार गरिएको PCR परीक्षणमा आफूलाई कोरोना पुष्टि भएको उनले बताएका छन्। आफूमा कोरोनाको कुनै लक्षण नदेखिएको र डाक्टरको सल्लाह अनुसार आफू आइसोलेसनमा बसेको पनि उनले जानकारी दिए।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको यो कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरण नेसनल अपडेटमा यहाँहरू सबैलाई स्वागत छ। म डाक्टर जागेश्वर गौतम र मलाई दिनेश श्रेष्ठले साथ दिइरहनु भएको छ साङ्केतिक भाषामा। र आज गोदान सरकारी डाक्टर एसोसिएसनका अध्यक्ष डाक्टर रविन खड्का पनि हाम्रो अगाडि हुनुहुन्छ।
नमस्कार।
र सबभन्दा पहिला म तीनवटा सूचना चाहिँ भन्न गइरहेको छु। र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हाल केन्द्रीय अस्पतालमा 1000 बेड थप गरेको छ। प्रादेशिक अस्पतालमा 1957 बेड थप गरेको छ र स्थानीय पालिका लेभलमा 649 पालिका जसमा अहिले अस्पतालहरू छैनन् त्यस्तो पालिकाहरूमा हरेक पालिकामा 5 बेडको अस्पतालको दरले 3245 बेड थप गरिएको छ र यो चाहिँ जनशक्ति सहित हो। र अर्को चाहिँ पनि हाम्रो जानकारी छ, कोभिड-19 को व्यवस्थापन तथा उपचारमा सबै सम्बन्धित पक्षसँग समन्वय गर्ने सिलसिलामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मान्य भानुभक्त ढकालज्यूको अध्यक्षतामा नेपाल चिकित्सक सङ्घ, राष्ट्रिय स्वास्थ्यकर्मी सङ्घ, नेपाल स्वास्थ्य प्राविधिक सङ्घ, medical laboratory association, Nepal nursing सङ्घ तथा हिसानका प्रतिनिधिहरू अध्यक्षहरूको बैठक बस्यो आज र त्यसले निर्णयहरू गरेको छ र ती निर्णयहरू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कार्यान्वयन गर्ने क्रममा छ। र आज मात्रै 3वटा थप अस्पताललाई कोभिड-19 अस्पतालमा सूचीकृत गरिएको छ। यी 3वटा अस्पतालहरू वीरगञ्जको national medical college teaching hospital, काठमाडौँको कान्तिपुर अस्पताल र जनमैत्री अस्पताललाई कोभिड-19 अस्पतालमा सूचीकृत गरिएको छ। र विश्वभरि सङ्क्रमितहरूको सङ्ख्या 2,46,35,566 पुगेको छ र मृत्यु चाहिँ 8,35,679 जनाको भएको छ। निको भएकाको सङ्ख्या 1,70,96,673 छ र नेपालमा निको हुनुभएको जम्मा सङ्ख्या 20,242, सक्रिय सङ्क्रमितको सङ्ख्या 16,019, होम आइसोलेसनमा रहनुभएकाको सङ्ख्या 6,446, संस्थागत आइसोलेसनमा रहनुभएको बिरामीको सङ्ख्या 9,573, गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेको सङ्ख्या 169, कोरोना मुक्त भई डिस्चार्ज हुनुभएको प्रतिशत 56%। आजसम्म जम्मा आरटिपिसिआर 6,58,110 र आजको आरटिपिसिआर 10,229। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 8,939 छ। म प्रदेशअनुसार सक्रिय सङ्क्रमितहरूको सङ्ख्या भन्न चाहन्छु। संस्थागत आइसोलेसनमा रहनुभएका प्रदेश 1मा 1152, प्रदेश 2मा 1779, बागमती प्रदेशमा 3928, गण्डकी प्रदेशमा 427, प्रदेश 5मा 1044, कर्णाली प्रदेशमा 388 र सुदूरपश्चिम प्रदेशमा 845 गरी जम्मा 9573 जना हुनुहुन्छ। र होम आइसोलेसनमा बस्नेहरूको सङ्ख्या पनि प्रदेश 1मा 422, प्रदेश 2मा 3862, बागमती प्रदेशमा 1616, गण्डकी प्रदेशमा 18, प्रदेश 5मा 456, कर्णाली प्रदेशमा 27, सुदूरपश्चिम प्रदेशमा 49 गरी जम्मा 6446 हुनुहुन्छ। दुईवटा कल सेन्टरबाट हामीलाई 1058वटा कल प्राप्त भएका छन्। अब म प्रदेश तथा जिल्ला अनुसार रियल टाइम PCR positive हुनेको परीक्षणको नतिजा बताउन गइरहेको छु। प्रदेश 1मा इलाममा 1 जना, उदयपुरमा 1 जना, ओखलढुङ्गामा 1 जना, झापामा 15 जना, पाँचथरमा 2 जना, मोरङमा 47 जना, सङ्खुवासभामा 2 जना, सुनसरीमा 41 जना र सोलुखुम्बुमा 1 जना। प्रदेश 2मा धनुषामा 20 जना, पर्सामा 1 जना, बारामा 4 जना, महोत्तरीमा 13 जना, रौतहटमा 21 जना, सप्तरीमा 7 जना, सर्लाहीमा 13 जना र सिराहामा 12 जना हुनुहुन्छ। बागमती प्रदेशमा काठमाडौँमा 350, काभ्रेपलाञ्चोकमा 17, चितवनमा 26, धादिङमा 16, नुवाकोटमा 3, भक्तपुरमा 54, मकवानपुरमा 51, रसुवामा 1, ललितपुरमा 11, सिन्धुपाल्चोकमा 1 र सिन्धुलीमा 2 जना हुनुहुन्छ। गण्डकी प्रदेशमा कास्कीमा 16, गोर्खामा 1, तनहुँमा 4, नवलपरासी पूर्वमा 11, लमजुङमा 2 र बागलुङमा 1 जना। प्रदेश 5मा अर्घाखाँचीमा 2, कपिलवस्तुमा 2, दाङमा 1, नवलपरासीमा 2, बर्दियामा 2, बाँकेमा 36, रुपन्देहीमा 72 जना हुनुहुन्छ। कर्णाली प्रदेशमा जुम्लामा 6, दैलेखमा 11 र सल्यानमा 3 जना। सुदूरपश्चिम प्रदेशमा कञ्चनपुरमा 1, कैलालीमा 11, डोटीमा 9 गरी जम्मा 334 महिला र 593 पुरुष गरी जम्मा 927 जना सङ्क्रमित हुनुभएको छ र आजसम्मको जम्मा सङ्क्रमितको सङ्ख्या 36,456 छ। प्रादेशिक रूपमा क्वारेन्टिनमा रहेका र डिस्चार्ज भएका व्यक्तिहरूको विवरण यस प्रकार छ। क्वारेन्टिनमा रहेकाको सङ्ख्या प्रदेश 1मा 795, प्रदेश 2मा 925, बागमतीमा 749, गण्डकीमा 2378, प्रदेश 5मा 901, कर्णालीमा 441 र सुदूरपश्चिम प्रदेशमा 2750। डिस्चार्ज हुनेको सङ्ख्या प्रदेश 1मा 1536, प्रदेश 2 4517, बागमतीमा 966, गण्डकीमा 1688, प्रदेश 5मा 4708, कर्णालीमा 2029 र सुदूरपश्चिम प्रदेशमा 4798 गरी जम्मा 20,242। आइसियुमा रहनुभएका बिरामीहरूको विवरण यस प्रकार छ। प्रदेश 1मा 41, प्रदेश 2मा 44, बागमतीमा 81, गण्डकीमा 3 र प्रदेश 5मा 15 गरी 164 जना। भेन्टिलेटरमा उपचाररत बिरामीको सङ्ख्या प्रदेश 1मा 3, बागमतीमा 17, प्रदेश 5मा 2 गरी जम्मा 22 जना हुनुहुन्छ। 500 भन्दा माथि सङ्क्रमितहरू रहनुभएको जिल्लाहरू चाहिँ 9वटा छन्। मोरङ, धनुषा, पर्सा, बारा, महोत्तरी, रौतहट, सर्लाही, काठमाडौँ र ललितपुर। र सङ्क्रमितहरू शून्य भएका जिल्लाहरू दुईटा छन्, मुस्ताङ र हुम्ला। यसपछि म सरकारी चिकित्सक सङ्घका अध्यक्ष डाक्टर रविन्द्र खड्कालाई आफ्नो कुरा राखिदिनु हुन म अनुरोध गर्दछु।
हस्, धन्यवाद। यस स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित कोभिड-19 नियमित प्रेस ब्रिफिङमा सरकारी चिकित्सा सङ्घको तर्फबाट केही कुरा राख्न अवसर दिनुभएकोमा मन्त्रालयका प्रवक्ता आदरणीय प्राध्यापक डाक्टर जागेश्वर गौतम लगायत मन्त्रालयको सम्पूर्ण टिमलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट र मेरो संस्थाको तर्फबाट। हामीलाई विदितै छ, हामी विगत 7 महिनादेखि विश्वव्यापी कोभिड-19 को सङ्क्रमणको महामारीको विरुद्धमा लडिरहेका छौँ। यो लडाइँ भनेको सबै हामी लडाकुहरू हौँ, यो हरेक क्षेत्रको मान्छेहरू लडाकु हो। त्यसमध्ये पनि स्वास्थ्यकर्मी तथा चिकित्सकहरू अग्रभागमा जो खटिनु भएको छ उहाँहरू भनेको रियल हिरो हो र उहाँहरूको भूमिका उल्लेखनीय छ। र यस सन्दर्भमा उहाँहरूले अहिले विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार नेपालमा चिकित्सा स्वास्थ्यकर्मीको सङ्ख्या कम भइरहेको अवस्थामा अहिले कोभिडको सङ्क्रमण थपिँदाखेरि अझ उहाँहरूलाई भार परेको कुरा सबैलाई जानकारी भएकै कुरा हो। यस्तो अवस्थामा पनि अहिले सेवा दिइरहनुभएका चिकित्सा स्वास्थ्यकर्मीहरूले आफूले प्रदान गर्ने नियमित सेवाहरूको केही अंशहरू दिइरहनु भएको छ। त्यसको साथसाथै अत्यावश्यक सेवाहरू, गम्भीर प्रकृतिका उपचार, बिरामीको उपचारहरू, त्यसको साथसाथै इमर्जेन्सी सेवा, अत्यावश्यक आधारभूत स्वास्थ्य सेवा र स्वास्थ्य व्यवस्थापनका अन्य पक्षहरू पनि उहाँहरूको काँधमा आएको हुनाले उहाँहरूलाई अहिले जिम्मेवारी अलिकति थपिएको छ। र यस्तो अवस्थामा हरेक ठाउँहरूमा, मेजोरिटी ठाउँहरूमा उहाँले सेवा दिइरहनु भएको छ र धेरै नागरिकहरूले उहाँहरूको तारिफ गर्नुभएको छ। तर पछिल्लो अवधिमा देशका केही भागहरू जस्तो जाजरकोट, त्यस पछाडि गएर यो विराटनगर, वीरगञ्ज, सङ्खुवासभा र काठमाडौँको मध्य बानेश्वरमा घटेका घटनाहरूले स्वास्थ्यकर्मीहरू तथा चिकित्सकको मनोबल अलिकति गिराएको अवस्था छ। र मैले अघि भने उहाँहरू नियमित सेवाको अलावा अहिले हामीले यो कोभिड नआइदिएको भए पनि अहिले हामीले यो मौसममा भोग्नुपर्ने पानीजन्य रोगहरू, आउँ, हैजा, टाइफोइड र मलेरिया, डेङ्गु अन्य सङ्क्रमणको साथै बाढी पहिरोहरू पनि हामीले बेहोर्नु पर्थ्यो र यो सम्पूर्ण बोझहरू अहिले स्वास्थ्यकर्मीहरूमा आइपरेको छ। र यो कोभिड-19 को सङ्क्रमणको शिकार जो पनि हुनसक्छ, यो कुरा यहाँ हामी सबैले बुझ्नुपर्ने हुन्छ। चाहे त्यो अरबपति किन नहोस्, चाहे त्यो रोडमा सुत्ने मान्छे किन नहोस्, सबै सङ्क्रमित हुन सक्ने हुनाले हामीले सबैलाई समान दृष्टिकोणले हेर्नुपर्छ र सङ्क्रमित भएको व्यक्तिलाई पनि छिछि दूर दूर गर्नुपर्ने अवस्था छैन। र स्वास्थ्यकर्मीहरू जुन अहिले कोरोनाको ग्राफ बढिरहेको छ, कोरोना मिटर भन्छौँ हामी, यसको गति अलिकति बढिरहेको अवस्थामा यसबाट स्वास्थ्यकर्मी तथा चिकित्सकहरू पनि अछुतो नरहने अवस्था रहेको छ र सयौँको सङ्ख्यामा स्वास्थ्यकर्मीहरू सङ्क्रमित हुनुभएको छ। र यो सङ्क्रमणको असर के हुन्छ भन्दाखेरि स्वास्थ्य सेवा प्रवाहमा हुन्छ। सङ्क्रमित चिकित्सकहरू त आइसोलेसनमा बस्नुहुन्छ, स्वास्थ्यकर्मी आइसोलेसनमा बस्नुहुन्छ र बाँकी भएको चिकित्सक तथा स्वास्थ्यकर्मी जो हुनुहुन्छ उहाँहरूले जुन सेवा दिइरहनु भएको छ त्यस्तो अवस्थामा हामीले उहाँलाई दुर्व्यवहार गऱ्यौँ भने, उहाँहरूलाई अपमान गऱ्यौँ भने उहाँहरूको मनोदशा, काम गर्ने मनोदशा खस्किन्छ। र त्यसको साथसाथै जब जो सङ्क्रमित व्यक्तिहरू हुन्छ उहाँ आइसोलेसन अथवा निको भइसकेपछि फर्किसकेपछि पनि काम गर्दाखेरि त्यति जोस जाँगर हुँदैन। यी कुराहरू हामीले ख्याल गर्नुपर्छ र काम गर्ने चिकित्सक तथा स्वास्थ्यकर्मीहरूलाई कार्यक्षेत्रमा सधैँ सम्मान गरेर अगाडि बढ्नुपर्छ। र यो कोभिड-19 को सङ्क्रमणमा हामीले सधैँ नकारात्मक समाचारहरू धेरै जसो सोसियल मिडियाहरूमा, यो न्युजहरूमा नकारात्मक समाचारहरू सुने तापनि कालो बादलमा पनि चाँदीको घेरा हुन्छ भने चाहिँ यसका पनि केही सकारात्मक पक्षहरू छन्। र यसले नेपालको सन्दर्भमा भन्नु पर्दाखेरि स्वास्थ्य सेवा र स्वास्थ्य प्रणालीको सुदृढीकरणको ढोका खोलेको छ। अहिले मात्रै भन्नुहुन्छ भन्दाखेरि नेपालमा अस्पतालहरूको सङ्ख्या वृद्धि भएको छ, शय्याहरू थप भएका छन्, सेवाहरू विस्तार भएका छन्, जिल्ला अस्पतालहरूको लेभलमा समेत आइसियु र भेन्टिलेटरको बन्दोबस्त भएको छ र यो PCR ल्याबको विस्तार भएको छ, जुन अहिले कोभिड-19 को सङ्क्रमण मात्र काम नलागेर पछि भविष्यमा विभिन्न खोज अनुसन्धानहरूमा पनि उपयोगी हुने देखिन्छ। र यो कोभिड-19 को महामारी भनेको एक्लै अथवा एउटा समुदाय, एउटा वर्गले लड्ने होइन, यो संयुक्त लडाइँ हो। यो संयुक्त लडाइँमा नागरिकको तर्फबाट, राज्यमा बसेका निकायहरूको तर्फबाट, सबैको तर्फबाट आफ्नो भूमिका हुन्छ र नागरिकहरूले नेपाल सरकार स्वास्थ्य मन्त्रालयले जारी गरेको बन्दाबन्दीमा चाहिँ गरेको मापदण्डहरू छ, जनस्वास्थ्यका मापदण्डहरू छ, त्यसमा अत्यावश्यक आधारभूत संस्थागत र अन्य गरी तोकेका मापदण्डहरू पुरा गर्नुपर्ने हुन्छ। त्यस्तै गरी हाम्रो जीवनशैलीमा परिवर्तन गर्नुपर्ने, आहार विचार व्यवहारमा परिवर्तन गर्नुपर्ने हुन्छ, सकारात्मक सोचका साथ अघि बढ्नुपर्ने हुन्छ र विभेदग्रस्त मानसिकताबाट माथि उठ्नुपर्ने हुन्छ। र अर्को कुरा भनेको अब यसले सकारात्मक कुराहरू दिएको कुरा भनेको जस्तो सामूहिकतामा बढ्ने, समाजमा सामूहिक रूपमा अगाडि बढ्ने यसले परिपाटीको विकास गरेको छ। र सङ्क्रमित व्यक्तिहरूलाई हामीले जसलाई छिसी र दूर दूर गर्छौँ त्यसकै शरीरबाट, उहाँकै शरीरबाट निकालेको प्लाज्माबाट कोभिड-19 को गम्भीर सङ्क्रमणमा परेका बिरामीहरूको उपचारमा त्यसले सहयोग गर्छ। र अर्को कुरा भनेको चाहिँ कोभिड-19 मा सङ्क्रमित व्यक्तिहरूको अलिकति सङ्ख्या बढ्यो भने यसले हर्ड इम्युनिटी दिन्छ र त्यसले गर्दाखेरि अरू थप सङ्क्रमणबाट बचाउने, भविष्यमा बचाउने यसले देखिएको छ। र मैले भने यो कोभिड-19 को सङ्क्रमण कसैको व्यक्तिगत लडाइँ होइन, यसमा सबैको भूमिका हुन्छ र यसमा हामीले विशेष गरी अग्रपन्थीमा रहने चिकित्सक तथा स्वास्थ्यकर्मीहरूको मनोदशा अगाडि बढाउनु, मनोबल अगाडि बढाउनु पर्ने हुन्छ। यो जनसमुदाय स्तरबाट पनि गर्नुपर्छ र राज्य समितिबाट पनि गर्नुपर्छ। केही हदसम्म भएको छ, अझै गर्नुपर्ने कामहरू बाँकी छ। र यो राइट टाइम भनेको एउटा के हो भन्दाखेरि कार्यस्थलमा स्वास्थ्यकर्मी तथा चिकित्सकमाथि हुने दुर्व्यवहारको न्यूनीकरण र निर्मलीकरण गर्नलाई हामीले पहिला पनि एकचोटि भनेका थियौँ, जेल विदाउट बेल लागू हुनुपर्छ। त्यो गरियो भने धेरै हदसम्म यो न्यून हुन्छ भन्ने कुरा गरेका थियौँ। त्यो गर्ने बेला पनि आएको छ जस्तो लागेको छ। र अन्त्यमा यो कोभिड सङ्क्रमणको युद्धमा खटिनुहुने सम्पूर्ण चिकित्सक, स्वास्थ्यकर्मीहरू, त्यस पछाडि नागरिक समाजका अगुवाहरू, सुरक्षाकर्मीहरू, पत्रकारहरू लगायत अन्य सम्पूर्ण जनसमुदायहरूमा सरकारी चिकित्सा सङ्घको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र जाँदा जाँदै मैले एउटा सानो रचना पनि ल्याएको थिएँ, त्यो म वाचन गर्ने अनुमति चाहन्छु। कोरोनाको लडाइँ यो सँगै लडौँ हामी, कोरोनाको लडाइँ यो सँगै लडौँ हामी, स्वास्थ्यकर्मी चिकित्सकको मनोबल भरौँ हामी। मन्दिर मस्जिद बन्द छन्, मन्दिर मस्जिद बन्द छन् जिउँदा देउता यिनी, मन्दिर मस्जिद बन्द छन् जिउँदा देउता यिनी, हौसला दिई यिनको दुःख हरौँ हामी। भोक प्यास दुःख कष्ट सही सेवा गर्छन्, भोक प्यास दुःख कष्ट सही सेवा गर्छन्, यिनैमाथि अनेक भ्रम नछरौँ हामी। दुर्व्यवहार र अपमान होइन माया गरौँ सधैँ, दुर्व्यवहार र अपमान होइन माया गरौँ सधैँ, यिनी बाँचे सबै बाँच्छन् सम्मान गरौँ हामी, यिनी बाँचे सबै बाँच्छन् सम्मान गरौँ हामी। हस्, धन्यवाद।
धन्यवाद डाक्टर रबिन खड्काज्यू। र अब हाम्रो अनुरोध छ, नेपालमा कोभिड-19 को सङ्क्रमण दिन प्रतिदिन बढ्दो क्रममा रहेको छ। यसले गर्दा शारीरिक, मानसिक, सामाजिक, आर्थिक रूपमा नकारात्मक असर परिरहेको छ। यस्तो अवस्थामा आम मानिसमा मनोवैज्ञानिक त्रास फैलिनु स्वाभाविक नै हो। तर आत्तिएर गलत कार्यहरू गर्ने, सङ्क्रमितको घरमा आएर स्टिकर टाँस्ने, सामाजिक लान्छना लगाउने आदि कार्यले सङ्क्रमितको मनोबल झनै खस्किन्छ। कोभिड-19लाई जित्नको लागि उच्च मनोबलको आवश्यकता पर्दछ। त्यसलाई कायम राख्नको लागि कोभिड सङ्क्रमितहरूलाई सामाजिक सद्भावको झनै जरुरत पर्दछ। त्यसैले कोभिड-19 रोग आफूलाई लाग्यो, आफ्नो परिवारको व्यक्तिलाई लाग्यो वा नजिकै बस्ने छिमेकीलाई लाग्यो भन्दैमा हामी कोही पनि नडराउँ, नआत्तिउँ। हाम्रो वरिपरि जति नै सङ्क्रमितहरू भए पनि हामीले सचेत र सजग भई जनस्वास्थ्यका मापदण्डहरूको पालना गरी सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने, साबुन पानीले हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने बानी गरेमा हामी सङ्क्रमणबाट बच्न सक्दछौँ। कोभिड-19बाट सङ्क्रमित अधिकांश व्यक्ति छिट्टै निको भई घर फर्केका छन्। केही व्यक्तिहरूमा मात्र जटिलता देखिएको छ। हामीले के बिर्सनुहुन्न भने भोलि हामी पनि सङ्क्रमित हुन सक्छौँ। त्यसैले हामी सबैले सङ्क्रमितहरूलाई कोभिडसँग लड्नका लागि हौसला प्रदान गर्नुपर्छ। भोलि हामी सङ्क्रमित हुँदा हामीलाई आज सङ्क्रमित भएर निको भएका व्यक्तिहरू नै चाहिन्छ। कोभिड-19बाट निको भएका व्यक्तिहरूले दान गर्ने रगत प्लाज्मा हाम्रो उपचारमा आवश्यक पर्न सक्छ। कोभिड-19 को सङ्क्रमणबाट मुक्त भई घर फर्केका व्यक्तिहरूको पनि यो समयमा ठूलो भूमिका रहेको छ। नेपालमा पनि कोभिड-19 का सङ्क्रमितहरूलाई प्लाज्मा थेरापी विधिबाट उपचार गरिँदै आएको छ। अहिलेसम्म यस विधिबाट सफल उपचार पश्चात महिला र पुरुष गरी जम्मा 20 जना भन्दा धेरै व्यक्तिहरूले कोभिड सङ्क्रमणबाट मुक्त भई फर्किसक्नु भएको छ। अहिलेसम्म 20 देखि 59 वर्षको 37 जना, अर्को 2 जना, बुटवलमा फेरि 2 जना, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 1 गरी जम्मा 42 जनाले प्लाज्मा दान गरिसक्नु भएको छ। उहाँहरूले गर्नुभएको रक्तदान सङ्क्रमित बिरामीहरूको लागि जीवनदान नै हो र यसका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय रक्तदान गर्नुहुने रक्तदाताहरूप्रति कृतज्ञता प्रकट गर्दछ। अहिले बन्दाबन्दीको अवस्थामा कति ठाउँमा बन्दाबन्दी छ, कति ठाउँमा निषेधाज्ञा छ। रक्तदान गर्नेहरूको सङ्ख्या घट्दै गएको र अस्पतालहरूमा रगतको अभाव भएको गुनासोहरू सुनिएको छ। कोभिड-19का सङ्क्रमित व्यक्तिहरूका लागि प्लाज्मा दान अथवा अन्य जटिल प्रकृतिका बिरामीहरूको उपचारका लागि नियमित रक्तदान गर्न चाहनुहुने व्यक्ति तथा संस्थाहरू जसले विगतका दिनहरूमा नियमित रूपमा समेत गर्दै आउनुभएको छ, उहाँहरूले पनि सुरक्षित तवरबाट रक्तदान गर्न सक्नुहुने बेहोरा जानकारी गराउँछु। यसका लागि सम्बन्धित अस्पताल रेडक्रससँग समन्वय गरी सहयोग गरिदिनु हुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अनुरोध गर्दछ। र आज दुःखद खबर छ कि जम्मा 12 जनाको निधन भएको छ। त्यसमध्ये महिला 4 जना हुनुहुन्छ। मोरङको 56 वर्ष र 65 वर्षीय 2 जना महिला हुनुहुन्छ। भक्तपुरको 64 वर्षीय एक महिला हुनुहुन्छ। मकवानपुरको एक 71 वर्षीय महिला हुनुहुन्छ, 4 जना। र पुरुषहरूमा उदयपुरको 52 वर्षीय 1 जना, पर्साको 72 वर्षीय 1 जना, धनुषाको 45 वर्षीय 1 जना, सिराहाको 55 वर्षीय 1 जना र झापाको 83 वर्षीय 1 जना र चितवनको 51 वर्षीय 1 जना, कास्कीको 52 वर्षीय 1 जना र रूपन्देहीको 60 वर्षीय 1 जना गरी पुरुष 8 जना गरी जम्मा 12 जनाको निधन भएको छ। आजसम्म निधन हुने, दुखद निधन हुनेको सङ्ख्या जम्मा 195 पुगेको छ। यो चाहिँ टोटलमा हिसाब गर्दा 0.53% हो। र यो निधन हुनेप्रति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक श्रद्धाञ्जली र शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना प्रकट गर्दछ। यसका साथै आजको यो नेसनल अपडेट कोरोनाको अद्यावधिक विवरण यहीँनिर सकिन्छ। धन्यवाद, नमस्कार।